खालि कोरा राजनीतिक बहसमा लामो समय अल्मल्यौँ। मैले साँचो कुरा गरेको, म राजनीति आन्दोलनको विद्यार्थी हुँ, मेरो आत्मानुभूति यही छ। त्यो के हो भने हामीले राजनीतिक बहसमा लामो समय अल्मलिएर हामीले गुजार्यौँ। उदाहरणै भन्ने हो भने पृथ्वीनारायण शाहको पालादेखि सुगौली सन्धिसम्म झन्डै 60 वर्ष राष्ट्रको भौगोलिक सिमाना स्थापित गर्नमा हाम्रो समय गुज्रियो। सुगौली सन्धिपछि राणाकालभरि 135 वर्ष सत्ताको शक्ति र राज्य कोषमाथि हालीबुहाली गर्न नै बित्यो र 2007 सालदेखि 72 साल संविधान जारी गर्दासम्मको कुरा सम्झने हो भने झन्डै यो 65 वर्ष कस्तो राजनीतिक तन्त्र ल्याउने हामीले त्यसैमा समय बितायौँ। यसो फर्केर हेरौँ त हामीले त्यसैमा समय बितायौँ। अब हामी आर्थिक बहस, लोक कल्याणकारी राज्य व्यवस्थाको निर्माण, समावेशी राज्य, समानुपातिक तथा दिगो विकास, सामाजिक सुरक्षा जस्ता मुद्दामा छलफल गर्नु जरुरी छ। भर्खर हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यसकारणले अहिले सरकारको राज्यको तर्फबाट मुलुकलाई नेतृत्व गर्ने राजनीतिक नेतृत्वलाई आलोचना गरिरहँदा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो यो विडम्बनापूर्ण पृष्ठभूमिलाई बिर्सनु हुँदैन। यो पृष्ठभूमिको जगमा उभिएर आज हामी चुनौतीको सामना गर्ने कोसिस गर्दैछौँ। हाम्रा प्रयत्नहरू त्यसरी प्रकट हुँदैछन्। तर यसलाई नबुझिकन जुन ढङ्गले सडकहरूमा, गल्लीहरूमा अराजक लाग्ने हिसाबले कुराहरू आइरहेका छन्, बडो दुःख लाग्छ। यो पृष्ठभूमिमा उभिएर हामीले वर्तमानलाई विश्लेषण गर्नु जरुरी छ। विगतमा अत्यन्तै सीमित राज्य कोषलाई हामीले के केमा खर्च गर्यौँ? हामीले बेला बेला युद्ध भन्यौँ, शक्ति सङ्घर्षमा हामीले त्यसलाई लगायौँ, राजनीतिक दाउपेचमा पनि लगायौँ। के लुकाइरहनु, जस्ताको तस्तै मैले भनेको, राजनीतिक दाउपेचमा पनि लगायौँ, जानिया शासकहरूको सुख शैलमा खर्च पनि हामी भयो। त्यसले गर्दा शिक्षामा हाम्रो स्रोत परिचालन अत्यन्तै न्यून भएको यथार्थबारे तपाईँहरूलाई अवगत नै छ। हाम्रो सन्दर्भमा जुन समयमा शासकहरू दरबार बनाउँदै थिए, युरोपमा त्यो समयमा दरबार मात्र बनिरहेका थिएनन्, विश्वविद्यालयहरू पनि बनिरहेका थिए। त्यसले गर्दा हामी शिक्षामा पछि पऱ्यौँ। यो हाम्रो आत्मसमीक्षा हुनुपर्छ। अब हामी शिक्षाको विषयमा छलफलमा जुटेका छौँ। तपाईँहरूले जो अहिले थाल्नु भएको छ त्यसको एउटा दृष्टान्त हो। अब हाम्रो लगानी र परिश्रमको केन्द्रबिन्दु शिक्षाको विकास, विस्तार र व्यवस्थापनमा हुनुपर्छ। अब तपाईँहरू नयाँ ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास गर्दछु र तपाईँहरूको यो प्रयत्नको म तारिफ गर्दछु। औपचारिकतामा बोलेको होइन, मैले साँच्चै बोलेको हो। तारिफ गर्दछु र दिनमा सरकारसँग हातेमालो गरेर यस्ता अभियानमा बढौँ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। म औपचारिक ढङ्गले, आधिकारिक ढङ्गले भन्न चाहन्छु, तपाईँहरूको यो अभियान राज्यसित हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। अबको शिक्षामा अघि पनि उल्लेख भयो, सिपका कुरा, प्रविधिका कुरा, संस्कार चाहिँ यो सित जोडिनु आवश्यक छ। गरी कुरो के हो भने गरी खाने शिक्षा चाहियो। बुझ्ने गरी भन्ने हो भने अब हाम्रो गरी खाने शिक्षा, देश बनाउने शिक्षा चाहियो। आज विद्यालयमा पढिरहेको नानीको जिन्दगीलाई भोलिको दिनमा सजिलो बनाउनका लागि शिक्षा खोजिएको हो। एकदम सरल भाषामा भन्दाखेरि यही हो। विद्यालयको निश्चित कक्षा पढिसकेको विद्यार्थी निश्चित सिप हासिल गरेको हुनै पर्दछ। त्यो विद्यार्थीले उमेर अनुसार आफ्नो काम आफै गर्नेदेखि आफ्नो परिवारका काममा सहयोग गर्ने, व्यक्तिगत सिप हासिल गर्ने, अभिव्यक्ति सिप, interpersonal skill, leadership skill जस्ता गुणहरू सिक्नु आवश्यक छ। हामी त्यस्तो शिक्षा प्रणालीको बीजारोपण गर्न चाहन्छौँ। हाम्रो पूर्वीय दर्शन आफैमा ज्ञानमा धनी समाज थियो। सबै समाजका आफ्ना असल संस्कार हुन्छन्, मान्यताहरू हुन्छन्। त्यो समाजका ती सभ्यता हुन्।
कुरीति र बेमेल प्रथाहरूलाई छोड्दै असल संस्कारहरू सहित बालबालिकालाई विकास गर्ने दिशामा काम गर्नु आवश्यक छ। तपाईहरूको यो बहस छलफल वास्तवमा यसै दिशामा केन्द्रित होस् भन्ने म आग्रह गर्न चाहन्छु। यति बेला एउटा कुरा मानिसहरूलाई अल्मल्याउने हिसाबले सार्वजनिक हुने गरेको छ। सरकार छ, झन्डै 2/3 सरकार छ, के हेरेर बस्या छ, किन गर्दैन काम, किन जनतामा डेलिभरी हुन सकेन, ठुलो प्रश्न छ। म यहाँहरूलाई कुनै मेरो जस्टिफिकेसन प्रस्तुत गरेको होइन, म एउटा दृष्टान्त भन्न चाहन्छु। हामीले के बुझ्दैछौँ भने हाम्रो लामो समयको अभ्यास र त्यो अभ्यासले बनेको आदत एकातिर छ, अर्कोतर्फ संविधानको व्यवस्था र गर्नुपर्ने अवस्था अर्कोतिर छ। यो कन्ट्राडिक्सनको अवस्थामा हामी छौँ अहिले। सरकार मात्रै परिवर्तन भएको जस्तो लाग्छ हामीलाई, सरकारमा बस्नेहरूलाई पनि बेला बेलामा त्यही लाग्छ, सरकार परिवर्तनमा भएको। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार मात्रै परिवर्तन भएको होइन, प्रणालीमा परिवर्तन भएको हो। 62-63को आन्दोलनपछि प्रणालीमा परिवर्तन भयो, त्यो राजनीतिक रूपमा घोषणा गऱ्यौँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गऱ्यौँ। हामीले हिसाब गरेका छौँ, प्रणालीमा परिवर्तन भएको त्यो राजनीतिक घोषणालाई संवैधानिक घोषणामा परिणत गर्न 10 वर्ष जति लाग्यो। 2072 साल असोजमा हामी आइपुग्नु पर्यो। अहिले के भएको छ भने प्रणालीमा भएको परिवर्तनको संवैधानिक र राजनीतिक घोषणा त गऱ्यौँ, त्यो घोषणाले उडान भरिरहेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने आवश्यक कानुनहरू, संरचनाहरू, त्यसका विशेष नीतिहरूको अभावमा वा प्रभावकारी व्यवस्थापन गर्न नसक्दा प्रणालीमा भएको परिवर्तनको राजनीतिक र संवैधानिक घोषणाले जनताको जिन्दगीमा डेलिभरी दिन सकेका छैन, अर्थात् प्रभावकारी रूपमा दिन सकेका छैन। यही कन्ट्राडिक्सन छ अहिले। त्यसकारणले यति बेला मैले एक्सक्युज माग्न कुरा गरे होइन सरकारको प्रतिनिधि भएर, मैले अहिलेको यथार्थ चित्र बताएको हुँ। त्यसकारणले आज खाँचो के छ भने प्रणालीमा भएको परिवर्तनको राजनीतिक र संवैधानिक घोषणासित मिल्दो हिसाबले संरचनाहरू, कानुनहरू, विशेष नीतिहरू बनाउनु जरुरी छ। हो, त्यही काममा हामी लाग्दैछौँ। अनि यसबीचमा बनाएको भए हुन्थ्यो नि भन्नुहोला तपाईँहरू। मैले नढाँटिकन भन्ने हो भने यसबीचमा बनाउन खोज्दा कस्तो बिम्ब आउँछ दिमागमा भने छाना बनाइयो, छत बनाइयो, पिलर पनि बनाइयो, बिमहरू पनि हालिएको छ, तर साँच्चै भन्ने हो भने ती दरा भइसकेका छैनन्, लुला लुला छन्। ती लुला लुला पिलरहरू, बिमहरूले वास्तवमा हामीले बनाएको छत राजनीतिक र संवैधानिक रूपले गरिएको घोषणालाई राम्रो ढङ्गले टेको दिन सकेका छैनन्। हो, त्यही असहजता हामी झेल्दैछौँ। यसको प्रत्यक्ष त परिणाम जनतामा प्रभावकारी डेलिभरी हुन सकेका छैन ठाउँ ठाउँमा चाहेर पनि। तर यही रहन्छ त होइन, यही रहँदैन। यो बदल्छौँ हामी। यो सरकार जनताको सशक्त अभिमतमा उभिएको यो सरकारले बदल्छ। यो कन्ट्राडिक्टरी स्थिति, यो बेमेलको स्थिति रहन दिँदैन। जतिसुकै फत्तुर लगाउनु, अहिले फत्तुर लगाउनेहरूको पङ्क्ति छ, अधिनायकवादको गन्ध आयो भन्नेहरू छन्। हामी कम्युनिस्टहरू संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ। हामी कम्युनिस्टहरू कानुनको शासनमा विश्वास गर्छौँ। हामी कम्युनिस्टहरू आवधिक निर्वाचन नियन्त्रण र सन्तुलनमा विश्वास गर्छौँ। हामी कम्युनिस्टहरू शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ। त्यसकारणले अधिनायकवाद हाम्रो नजिक आउन सक्दैन, आउन पाउँदैन, कोही नतर्सी हुन्छ। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो जटिल अवस्थामा हामी छौँ। तपाईँहरू देश निर्माण गर्ने अभियानको एउटा पार्ट बनेर भूमिका खेलिरहनु भएको छ। म तपाईँहरूको भूमिकाको प्रशंसा गर्न चाहन्छु र वास्तवमा यसमा हामीहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्ने जरुरत छ र आउने दिनमा यो अमूर्त डिमान्ड गरे होइन। म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु, स्ट्रक्चरमा कङ्क्रिट ढङ्गले वास्तवमा हाम्रो हातेमालोको मोडालिटी के हुन्छ भनेर तपाईहरु जस्तो साथीहरूबाट प्रस्ताव पनि म चाहन्छु। तपाईहरुबाट आउने ती प्रस्तावहरूमा सरकारले सकारात्मक ढङ्गले आफूलाई सहभागी गराउनेछ, म यो विश्वास दिलाउन चाहन्छु। तपाईहरुको यो शैक्षिक सम्मेलन नाम अनुसार नै यसले एउटा सफलताका साथ सम्पन्न होस्, निष्कर्ष निकालोस्। मलाई एउटा रहर छ, तपाईहरुको यो बन्द सत्रमा प्रस्तुत गरिने पेपरहरूको कम्पाइल बनाएर मलाई त्यो एकै ठाउँमा राखेर तपाईहरुले मलाई दिनुभयो भने, हाम्रो शिक्षा मन्त्रीलाई दिनुभयो भने अत्यन्त एउटा राम्रो हुन्थ्यो। म त्यसको आशा पनि गर्छु। तपाईहरुले निकालेका निष्कर्षहरूबाट म लाभान्वित हुन चाहन्छु। तपाईहरुको यो सम्मेलन सफल होस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्रीज्यूलाई मलाई लाग्छ यो हल एक दुईवटा कुरामा प्रष्ट भएको छ, के गर्ने, किन गर्ने, कसरी गर्ने। हामीसँग पनि अपेक्षा प्रष्टसँग दुवै माननीय मन्त्रीज्यूहरूले राखिसक्नु भएको छ। म उहाँहरू दुवैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो हललाई एकचोटि पुनः उहाँहरूलाई तालीको गडगडाहटले बधाई दिन पनि आग्रह गर्न चाहन्छु। अब हामी यो पहिलो फर्मल सेसनको अन्त्यतिर आइपुगेका छौँ। म यस कार्यक्रमका अध्यक्ष प्याप्सन केन्द्रीय कार्य समितिका राष्ट्रिय अध्यक्ष टीकाराम पुरीज्यूलाई दुवै माननीय मन्त्रीज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रममा सरिक हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु र सो सेक्टर जिम्मा लिनुहुने उपाध्यक्ष सचिवज्यूहरूलाई मायाको चिन्ह ड्यासमा उपलब्ध गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। यस कार्यक्रमका सभापति प्याप्सन केन्द्रीय कार्य समितिका राष्ट्रिय अध्यक्षज्यूले मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। हामी दुवै माननीय मन्त्रीज्यूहरूलाई यो कार्यक्रमको भिडियो, यो कार्यक्रममा प्रस्तुत हुने सबै विषयहरू उपलब्ध गराउने पनि वचनबद्धता गर्न चाहन्छु। म यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि।